त्यसलाई हामीले नियन्त्रण गर्ने हो भने पहिलो त पोलिसी लेभलबाट नियन्त्रण गर्नु पर्यो कि एकपटक कुनै पार्टीको सदस्य लिइसकेको मान्छे, एकपटक अमुक अमुक पदमा बसिसकेको मान्छे, एकपटक यस्तो किसिमको पेसा अप्नाइसकेको मान्छे, त्यो चाहिँ न्यायाधीशको लागि डिस्क्वालिफाई हुन्छ, कतै सिद्धियो। त्यसो भन्दै हामीलाई खुसी हुन्छ।
धेरै विघ्न बाधाहरू सहनु पर्यो, द्वन्द्व सहनु पर्यो, विवादहरू आए, अटोक्रेसीदेखि लिएर इन्सर्जेन्सीसम्मका कुराहरू यो मुलुकमा आए र आज हामीले यो संविधान प्राप्त गरेका छौँ। यसलाई उपलब्धिको रूपमा हेरेर अगाडि बढ्ने अथवा यसलाई कोट्याएर जाने, यसमा अदालतको के भूमिका हुन्छ, हामी के गर्न सक्छौँ, जोइन्टली हामी के गर्न सक्छौँ, पार्लियामेन्टले के गर्न सक्छ, न्यायपालिकाले के गर्न सक्छ? मलाई लाग्छ सारभूत प्रश्न यो हो र म यसैबाट आफ्नो प्रस्तुतिकरण सुरु गर्छु।